तपाई कुनै केटीसँग गहिरो प्रेम सम्बन्धमा हुनुहुन्छ, तर त्यो केटीले तपाईलाई साँचो माया गर्छ कि गर्दिन कसरी थाहा पाउने त? यही कुरालाई थाहा पाउनको लागि आज हामी तपाईलाई कुनै केटीले साँचो प्रेम गर्दा तपाईसँग देखाउने 8 व्यवहारको बारेमा जानकारी दिनको लागि यो भिडियो तयार गर्न गइरहेका छौँ। दर्शकवृन्द, तपाईलाई साँचो माया गर्ने केटीले सबैभन्दा पहिला त उनी तपाईको लागि आफूलाई त्याग गर्न तयार हुन्छिन्। तपाईलाई माया गर्ने केटी तपाईको लागि आफ्नो आवश्यकता त्याग गर्न सक्छिन्। जब तपाईलाई एउटी केटीले माया गर्न थाल्छिन्, तपाईको लागि उनी त्यस्तो भावना मनमा ल्याउन सुरु गर्छिन् कि तपाई बिना उसको जीवन पूर्ण हुनै सक्दैन। केटीहरूले आफूले माया गरेको व्यक्तिको लागि परिवारको माया, आफन्तको सल्लाह र क्षणिक सुख पनि त्याग गर्न सक्छन्। हर कोसिस गर्दा पनि यदि तपाईको बन्न सकेनन् भने ज्यानै पनि गुमाउन सक्छन्। त्यसैले आफूले माया गरेको केटीलाई सकेसम्म धोका नदिनुहोस्। तपाईलाई साँचो माया गर्ने केटीले तपाईसँग देखाउने दोस्रो व्यवहार रहेको छ, उनले तपाईलाई तपाईको आमा जस्तै हेरचाह गर्छिन्। उनले तपाईको हेरचाह गर्ने तरिकाबाट तपाईले थाहा पाउनुहुनेछ कि उनले तपाईलाई कति धेरै माया गर्छिन् भनेर। उनको मनले चाहन्छ कि तपाई बिरामी हुन नपरोस्। तपाईलाई स्वस्थ रहन सुनिश्चित गर्नको लागि सक्दो सबै गर्न उनले तपाईलाई प्रेरित गर्छिन्। उनले यो सबै तपाईको लागि निस्वार्थ र अचेतन रूपमा गर्छिन्, किनभने उनी तपाईसँग गहिरो प्रेममा रहेकी हुन्छिन्, तपाईसँग हजारौं सपना बुनेकी हुन्छिन्। त्यस्तै उनले तपाईलाई माफ गरिदिन्छिन्। तपाईले उनलाई जतिचोटि चोट पुर्याउनु भयो वा निराश गर्नुभयो भने पनि उनले तपाईलाई सधैँ माफ गर्नेछिन्। तपाईका सानातिना गल्तीको कारणले उनी जति धेरै रिसाए पनि तपाईबाट टाढिन खोज्ने छैनन्। उनले तपाईका असफलताहरू बिर्सने छिन् र तपाईलाई अझ धेरै दोस्रो मौका दिन्छिन् तपाई सफल भएको हेर्नको लागि। उनले तपाईको गल्ती र कमजोरीहरूमा कम ध्यान केन्द्रित गर्नेछिन् र तपाईको सफलताको लागि अझ बलियो सहयोग आफ्नो तर्फबाट गर्नेछिन्। तपाईलाई साँचो माया गर्ने केटीले देखाउने चौथो व्यवहार रहेको छ, उनी दयालु र धैर्यवान हुन्छिन्। यदि उनी जिद्दी भएको कारणले तपाईसँग रिसाए पनि तिनको अन्त्यमा उनी नरम हुन्छिन् र तपाईलाई कस्तो छ भनेर सोध्छिन्। तपाईले उनलाई जतिसुकै टाउको दुखाइदिए पनि उनी तपाईको मद्दतका लागि सधैँ तयार हुन्छिन्। उनी सधैँ तपाईसँग धैर्यवान हुन्छिन्, किनभने उनले तपाईमा राम्रो देख्नको लागि पर्खिरहेकी हुन्छिन्। त्यस्तै उनले तपाईको खराब व्यवहार सहने छैनन्। उनको मायाको बावजुद उनले मद्यपान, धुम्रपान जस्ता तपाईको नकारात्मक व्यवहारलाई कहिल्यै सहने छैनन्। उनलाई त्यो कुराले त्यति फरक पार्दैन कि तपाई उनीसँग टाढा हुँदा दुखी हुनुहुन्छ, तर तपाईका खराब लतले उनलाई झन दुखी बनाउनेछ। उनको लागि यो महत्त्वपूर्ण छ कि तपाई ती कार्यहरू वा चिजहरूबाट छुटकारा पाउनुहोस् जुन तपाईलाई हानि गर्न सक्छन्। त्यस्तै तपाईसँग साँचो माया गर्ने केटीले देखाउने छैटौं व्यवहार रहेको छ, उनले तपाईलाई तपाईको सपनाहरू प्राप्त गर्न प्रोत्साहन र सहयोग गर्नेछिन्। तपाईको सपनामा समर्थन गर्नेछिन्। उनी चाहन्छन् कि उनको प्रिय मान्छेले आफ्ना सपनाहरू पूरा गरोस्, किनभने उनी तपाई खुसी भएको हेर्न चाहन्छन्। उनी तपाईलाई अगाध प्रेम गर्छिन्, त्यसैले तपाई एक व्यक्तिको रूपमा पूरा सफल भएको देख्न चाहन्छन्। त्यसकारण उनले सधैँ तपाईलाई आफ्नो लक्ष्यहरू पछ्याउन प्रोत्साहन दिने गर्छिन्। विशेष गरी कहिलेकाहीँ तपाई निराश महसुस गर्दै गर्दा उनले तपाईलाई फेरि बाटोमा फर्किन सक्दो मद्दत गर्ने गर्छिन्। त्यस्तै उनी तपाईको सबैभन्दा अन्धकारमय समयमा तपाईसँग रहन्छिन्। निराशको क्षणहरूमा उनी सधैँ तपाईको आत्मसम्मानलाई बलियो बनाउन तपाईसँगै हुनेछिन्। उनी विश्वास गर्छिन् कि तपाई एक महान व्यक्ति हुनुहुन्छ र तपाईसँग धेरै क्षमता छ। तपाई जाममा हुनुहुन्छ भनेर उनले तपाईलाई बीच बाटोमै छोड्ने छैनन्। उनले तपाईलाई आफ्नो मूल्य पुनः प्राप्त गर्न र आफ्नो खुट्टामा फर्कन मद्दत गर्नेछिन्। दर्शकवृन्द, तपाईलाई साँचो माया गर्ने केटीले देखाउने 8 व्यवहार मध्ये अन्तिम अर्थात् आठौं व्यवहार रहेको छ, उनले तपाईलाई सामान्य रूपमा लिँदिनन्। उनले तपाईलाई आफ्नो लागि गरेको सबै कुराको कदर गरेर उनको साँचो प्रेम महसुस गराउनेछिन्। तपाईले उनको लागि गर्नुभएका साना कुराहरूको लागि पनि उनले तपाईलाई धन्यवाद दिनेछिन्। उनी तपाईको आवश्यकता र भावनाहरूप्रति संवेदनशील रहन्छन्। त्यसैले उनले तपाईको प्रयासहरू खेर फाल्ने छैनन्। दर्शकवृन्द, तपाईलाई साँचो माया गर्ने केटीले देखाउने 8 व्यवहारहरू तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परेमा च्यानल सब्स्क्राइब गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। भोलि फेरि यस्तै प्रेरणादायी भिडियो सन्देश लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेल बिदा हुन्छौँ। नमस्कार।